सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
पछिल्लो केही हप्ता यता सामाजिक सञ्जालमा निकै भाइरल भएको काण्ड हो अस्ट्रेलिया काण्ड। अस्ट्रेलिया काण्डमा नेपाली चेलीको यो हालत भन्दै केही सामाजिक सञ्जालहरूमा केही भिडियोहरू प्रकाशित भएपछि यो काण्डले चर्चा पाएको थियो। यसको यथार्थ के हो त्यो भर्खर मात्रै सार्वजनिक भएको छ। हाल मात्रै सामाजिक सञ्जालमा भाइरल हुन थालेको एउटा पोर्न भिडियो अथवा अश्लील सामग्री सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा विवादास्पद बहस सुरु भएको छ। सामाजिक सञ्जालमा सक्रिय रहेकाहरूले उक्त भिडियो नेपाली युवतीको भएको भन्दै सोमबार र मङ्गलबार सनसनी मचाएका हुन्। अस्ट्रेलिया काण्ड भन्दै अहिले एउटा भिडियो भाइरल बनेको छ। वास्तवमा उक्त भिडियोमा भएकी नेपाली भनिएकी युवती खासमा नेपाली नभएकी कुरा स्पष्ट भइसकेको छ। भिडियोभित्र प्रयोग गरिएको सानो क्लिप भने नेपाली युवतीको दुरुपयोग गर्दै भिडियोवालाहरूले प्रयोग गरेको रहस्य खुल्न आएको छ। यद्यपि नेपाल प्रहरीले भने कदम कदाचित उक्त भिडियो नेपालीको भएमा सहयोग गर्ने भन्दै युवतीका आफन्तको खोजी गरिरहेको दावी गरेको छ। अस्ट्रेलियामा बस्ने एक नेपाली युवतीको भनी दावी गरिएको उक्त भिडियोमा युवक भने देखिएका छैनन्। युवतीको इच्छा विपरीत बाहिर ल्याएको हुन सक्ने प्रहरीको गम्भीर अनुमान रहेको छ। प्रहरी भन्छ यो भिडियो युवतीको नितान्त व्यक्तिगत भएको वा उनको इच्छा भएरै सार्वजनिक भएको अवस्थामा त हामीले केही गर्ने कुरा भएन, तर ती युवती नेपाली नै भएको र सम्पर्कमा आएको खण्डमा सहयोग गर्न तयार रहेको साइबर क्राइम ब्युरोले बताएको छ। नेपाली भनेर भाइरल भइरहेको भिडियोमा सानो क्लिप जोडिएको नेपाली युवती भने अहिले ब्युरोको सम्पर्कमा आएको बताउन थालिएको छ। पीडित युवतीका अनुसार सो भिडियोमा उनको नभई त्यसमा उनको सानो क्लिप रहेको अथवा जोडिएको बताइएको छ। जुन भिडियो ती युवतीले अर्कै प्रसङ्गमा गरेको कुराकानीको एक टुक्का मात्रै हो प्रहरीले बताएको छ। यसअघि यसरी नै बङ्गाली र जापानी काण्ड भन्दै सामाजिक सञ्जालमा सनसनी मचाइएको थियो। विभिन्न समय विभिन्न काण्डका नाममा यस्ता अश्लील भिडियोहरू युट्युबहरूमा सार्वजनिक हुने क्रम चर्किरहेको छ। भिडियोको यथार्थबारे केही खुल्न सकेको छैन। कतिपयले भने यसलाई दक्षिण भारतीय अश्लील फिल्मको भिडियो पनि भनेका छन्। तर सामाजिक सञ्जालहरूमा अर्को भिडियो पनि भाइरल भएको छ र उक्त भिडियोमा भारतीय युवतीले अश्लील भिडियो बनाएको भनिएको छ। उक्त भिडियो निर्माण गर्ने कम्पनी अथवा युट्युब च्यानलका मालिकले आफूले यस्ता भिडियोहरू 12वटा भन्दा बढी पोस्ट गरेको र ती भिडियोका कारण आफ्नो युट्युब च्यानल निकै सब्सक्राइब बढेको पनि बताएका छन् र धन्यवाद दिँदै उनले केही दिन अगाडि सार्वजनिक वक्तव्य समेत दिएका थिए। हाम्रो खबर कस्तो लाग्यो कृपया जस्ताको तस्तै कमेन्ट गर्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। धन्यवाद, नमस्कार।